नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। वर्षा सुरु हुन साथ एनएचपीसीले लगाएको सुरक्षा वाल भत्किन सुरु भएकोले जनता आतंकित। विभिन्न राजनैतिक दलहरूले यस विषय उठाए आज आवाज। क्रामकपाले ज्ञापन चढाई समस्या समाधान हेतु महकुमा शासक समक्ष गरे पहलको अनुरोध। अनि आज जीएनएलएफका नेताहरूले गरे उनीहरूमाथि भएको हमलाको घोर विरोध। 48 घण्टाभित्र आरोपीहरूलाई पक्राउ गरिनुपर्ने उनीहरूको माग। एनएचपीसीले लगाएको बाँधको कारण अत्याधिक पानी जामिएकोले 29 माइल वरिपरिका क्षेत्र बढी प्रभावित बनिरहेको छ भने हिजोबाट छेउका देवल समेत भत्किन सुरु भएको छ। यस विषय गोर्खालीग नेता प्रताप खातीले प्रतिक्रिया व्यक्त गरेका छन्। एनएचपीसीले लगाएको बाँधको कारण अत्याधिक पानी जामिएकोले 29 माइल क्षेत्र वरिपरि बढी प्रभावित बनेका छन् भने हिजोबाट छेउछाउका देवल समेत भत्कन सुरु भएको छ। यसर्थ यस विषयलाई लिएर गोर्खा लीग नेता प्रताप खातीले प्रतिक्रिया व्यक्त गरेका छन्। एनएचपीसीले काम राम्रोसँग नगरेको साथै यस्तो हुनुमा सबै राजनैतिक पार्टी, सचेत वर्ग तथा प्रशासन सबैको लापरवाही रहेको उनले बताएका छन्।
जुन कन्टिजेन्सी प्लान हुनुपर्थ्यो उनीहरूको लागि, पहिले काम सुरु हुनुभन्दा अगाडि उनीहरूलाई कहाँ रिहेबिलिटेट गर्ने, कहाँ राख्ने, यस्तो भयो भने के हुन्छ, त्यो कहीँ पनि छैन। यहाँ केही छैन। पहिरो अब अहिले हेर्नुहोस्, पहिरोको पनि केही पनि छैन। पहिरो भयो भने के हुन्छ, रिलिफको केही छैन। अब यो हुँदा चाहिँ एनएचपीसीको त्यो अवस्था भएको हो एनएचपीसीले गर्दा। र यो बनाउनुमा हामी नेतृत्व गर्ने लिडरसिपहरू नै जिम्मेवार छौँ। यो जुन प्रोजेक्ट छ यसलाई चाहिँ राम्रोसँगले हेरेन, विचार गरेन भने त्यो उत्तराखण्डको जस्तो अवस्था हुन्छ, यहाँ पनि हुनेवालै छ।
एनएचपीसीले टिस्टा किनारमा लगाएको सुरक्षा वाल भत्किन सुरु भएकोले क्षेत्रका जनता आतंकित बनेका छन्। विषयको उठान गर्दै आज क्रामकपाले महकुमा शासकलाई ज्ञापन चढाएको छ।
29 माइलको बालुवा खानी परिसरमा बनाइएको सुरक्षा देवलको माथिल्लो भाग हिजोदेखि भत्कन थालेको छ।
भत्किएपछि त्यस ठाउँका बासिन्दाहरू भय बन्न पर्ने बताएका छन्। उनले एनएचपीसीले स्थानीय बासिन्दाहरूलाई के कस्तो प्रकारले ठग्ने काम गरिरहेको छ सो पनि उक्त प्रोटेक्सन वाल चर्किएर अनि भत्किएर खुलस्त भएको बताएका छन्।
टिस्टा जलविद्युत योजनाको कारण एनएचपीसीले बनाएको उक्त सुरक्षा देवल बर्खाको सुरुमा नै भत्किन थालेकोले आम मानिस चिन्तित एवं आतंकित बन्न थालेका छन्।
यसका साथै उनले प्रोजेक्टका वरिपरिका क्षेत्रलाई लिएर पर्यावरणमाथि बनिएको जुन प्रोजेक्ट छ त्यो पनि सार्वजनिक गरिन पर्ने माग गरेका छन्।
यसरी सुरक्षा देवल नै भत्किन थालेकोले हाइवे क्षेत्रवासीको निद्रा हाल हराएको छ। 27 माइलमा निर्मित टिस्टा जलविद्युत परियोजना चरण 3 को कारणले 27 माइलदेखि 29 माइल गेलखोला, देवग्राम, टिस्टा पुल, कृष्णग्राम अनि टिस्टा बजारदेखि त्रिवेणीसम्मका नदी किनारमा लगाइएको देवल सुरक्षित नभएको आरोप अघि आएको छ।
एनएचपीसीले बनाएको प्रोटेक्सन वाल आज भत्किनका साथै विभिन्न ठाउँमा चर्किने कुरा खुलासा भएपछि एनएचपीसीले प्रोटेक्सन वाल के कस्तो प्रकारले बनाएको छ सो उदाङ्गो भएको बताउँदै कालेबुङ कृषक कल्याण संगठन।
यस विषय क्रामकपाका टिस्टा शाखा राष्ट्रिय राजमार्ग जोनल समितिले जलविद्युत विभागद्वारा 27 माइलमा निर्मित चरण 3 जलविद्युत परियोजनाको कारणले उपरोक्त बताइएका ठाउँहरूको नदी किनारमा 12 महिना जलस्तर बढ्ने हुनाले सुरक्षा हेतु नदी किनारमा निर्माण गरेका देवाल, बाँध आदिको तकनिकी भूल अनि गुणस्तर नभएको जानकारी सम्बन्धित अधिकारीलाई अघावै बताइसकेको पत्रकारहरूलाई जनाइएको थियो। तर यस विषयमा कुनै पहल नगरिएकोले आज फेरि क्रामकपाले महकुमा शासकलाई ज्ञापन चढाई जनसेवक भएको नाताले जनसाधारणको प्रत्येक असुविधामा स्वयं महकुमा शासक पनि जिम्मेवार हुन पर्ने बताउँदै जनसाधारणको ज्यानमालको सुरक्षामाथि एनएचपीसीले खेलाइची गरिरहेको छ, जसको कारणले अघिल्लो दिनमा स्थिति भयानक हुने प्रबल सम्भावना छ भनी क्रामकपा आञ्चलिक समिति कालेबुङले आज ज्ञापन चढाएको छ।
भत्किएपछि त्यस ठाउँका बासिन्दाहरू बन्न पर्ने बताएका छन्।
उत्तराखण्ड राज्यको घटनालाई सम्झाउँदै क्रामकपाले एनएचपीसीद्वारा निम्त्याएका समस्याहरूलाई समाधानको निम्ति चाँडै पहल गरिदिने अनुरोध पनि गरिएको छ।
उनले एनएचपीसीले स्थानीय बासिन्दाहरूलाई के कस्तो प्रकारले ठग्ने काम गरिरहेको छ सो पनि उक्त प्रोटेक्सन वाल चर्किएर भत्किएर खुलस्त भएको बताएका छन्।
साथसाथै देवल भत्किँदा उत्पन्न भएको समस्याले क्षेत्रका सम्पूर्ण जनता पीडित छन्।
यसका साथै उनले प्रोजेक्टका वरिपरिका क्षेत्रलाई लिएर पर्यावरणमाथि बनिएको जुन प्रोजेक्ट छ त्यो पनि सार्वजनिक गरिन पर्ने माग गरेका छन्।
ती पीडित परिवारहरूको तत्कालै राहत अनि पुनर्वास र भविष्यको निम्ति स्थायी समाधान निकाल्नु पर्नेछ भनी माग गरिएको छ।
एनएचपीसीले बनाएको प्रोटेक्सन वाल आज भत्किनका साथै विभिन्न ठाउँमा।
क्रामकपाको तर्फबाट आज किशोर प्रधान, मोहन पौडेल, आनन्द घतानी आदि क्रामकपा नेताहरूले ज्ञापन बुझाए। ज्ञापन थापेपछि यता महकुमा शासक एलएन शेर्पाले पनि यस विषय पहाड़का सबै राजनैतिक दल, कानून पक्ष तथा सम्बन्धित निकायसँग बैठक गरी समाधान हेतु पहल गर्ने आश्वासन दिएका छन्।
जब प्रोजेक्ट सुरु हुनुभन्दा अगाडि पब्लिक हियरिङ भयो तबदेखिको आजसम्म हामीले यो एनएचपीसी प्रोजेक्टले क्षति हुने क्षेत्रहरूको चाहिँ क्षति हुन नदिनुपर्छ भनेर हामीले बारम्बार बीडीओ साहब, एसडीओ साहब, सम्बन्धित एनएचपीसी को अधिकारीहरूलाई भनेको भनेकै हामीले लगाएको आरोप आज सिद्ध भयो। तीनवटा जस्तो देवल लडिसकेको छ। योभन्दा अगाडि गेलखोलामा एउटा जाली लड्यो, त्योभन्दा पछाडि पोसो खोला जाने बाटोमा पनि एउटा देवाल क्र्याक भयो र पूर्ण रूपमा अस्ति 29 तारिक राति 29 माइलको देवाल लडेर गयो। अनि कतिवटा देवालहरू लड्ने स्थितिमा छ, पुवालहरू भइसकेको छ। एनएचपिसी त उनीहरू कमाइ गर्नु आएको, उनीहरूले दैनन्दिन आजको दिनमा सायद लाखौँ करोडौँको बिजुली बिक्री गरेर उसले राष्ट्रहितको कुरोहरू बक्नु थाल्यो, तर यहाँ मान्छेको जुन चाहिँ अहितको कुरोहरू चाहिँ एनएचपिसीले सोचेको छैन। त्यो नागरिक प्रशासनले सोच्नुपर्छ भन्ने हामीले माग राखेको छौँ।
गोरा मोमो समर्थकहरूमाथि हमला हुँदा दुई गम्भीर रूपले घाइते भएका छन्। यस घटनाको घोर विरोध गर्दै 48 घण्टाभित्र आरोपीहरूको पक्राउ हुनुपर्ने गोरा मोमोले माग गरेका छन्।
5 वर्षपछि खरसाङको गोराबारीमा हिज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कोठे बैठक सम्पन्न गरेको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका समर्थक तथा छैटौं अनुसूचीका समर्थकहरूलाई एकत्रित गरी गणतन्त्र ढंगमा अघि बढ्न बैठकको उद्देश्य रहेको बताइएको छ। बैठकको आयोजना गरी मारुतिमा फर्किरहेका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका समर्थकहरूमाथि खहरे बस्ती मोड सन्त मेरिज हलदेखि केही टाढामा अपराह्न लगभग 2:30 बजी वाहन रोकेर आक्रमण गरेपछि गोरामुमोका 3 जना समर्थकहरू घाइते बनेका छन्। 3 जना घाइतेहरूमध्ये विमल तामाङलाई सामान्य चोट मात्र लागेकोले प्राथमिक उपचारपछि अस्पतालबाट छुट्टी दिएको थियो भने महेश सिंह अनि साङ्गे रुम्बालाई गम्भीर चोट लागेको कारणले खरसाङ महकुमा अस्पतालमा उपचाराधीन राखिएका छन्। अस्पतालमा उपचाराधीन साङ्गे रुम्बाले आफूमाथि धारिलो हतियारले प्रहार गरेको बताएका छन्। यता गोर्खा राष्ट्र मुक्ति मोर्चाका नेताहरूले आज यस काण्डको घोर विरोध गर्दै 48 घण्टाभित्र आरोपीहरूलाई पकडा गर्नुपर्ने माग गरेका छन्।
कि घोर विरोध तो जेएनएलएफ का तरफ से है ही, प्लस जो एक तो डेमोक्रेटिक जो गणतंत्र है अभी तक पहाड़ में वो लोग माने वो गणतंत्र हम लोग नहीं देख पा रहा है। ये लोग का ऊपर में यदि कार्रवाई नहीं हुआ 48 घंटा के अंदर में, तब जेएनएलएफ का तरफ से भयंकर माने जो सोच के बाहर में एक ठो एक्शन होगा।
हालै प्रकाशित भएको कलेजको तेस्रो वर्षको रिजल्टमा कालेबुङ कलेजको जेनरलका कतिपय विषयहरूमा अत्यन्तै कम्ती मार्क्स आएकोले यस विषयमा विद्यार्थी मोर्चाले पहल गर्ने भएको छ। हालै प्रकाशित भएको कालेबुङको तेस्रो वर्षको रिजल्टमा कालेबुङ कलेजको जेनरलका कतिपय विषयहरूमा अत्यन्तै कम्ती मार्क्स आएकोले यस विषयमा विद्यार्थी मोर्चाले पहल गर्ने भएको छ। विशेष जेनरलका नेपाली विषयमा मार्क्स अत्यन्तै कम्ती आएको देखियो, जसमा पहिलो वर्षमा 61, दोस्रो वर्षमा 67 अङ्क आएको छ भने तेस्रो वर्षमा 100 अङ्कमा केवल 17 आएको देखियो। यसरी नै प्राय नै यसै गरी अघिल्ला वर्षहरूमा राम्रै अङ्क प्राप्त गर्नेहरूको अन्तिम वर्षको मार्क्स 100मा 11, 19, 25 मात्र आएको देखियो। यस विषय विद्यार्थी मोर्चाले सम्बन्धित विभागसँग पनि कुरा गर्दा यस्तो नहुनुपर्ने बताइएको बताउँदै अब यस विषय आफूहरूले ठोस पहल गर्ने विद्यार्थी मोर्चा उपाध्यक्ष दीप थापाले बताएका छन्।
उनीहरूको लागि चाहिँ हामी एनबियू सम्म हामी जान्छौँ। भयो भने हाम्रो कतिवटा एउटा कार्यक्रम गरेर हामी आरटीआई थ्रु आरटीआई गरेर पनि यसको उनीहरूले पाउने जुन चाहिँ एउटा न्याय छ त्यो चाहिँ न्याय हामी दिलाइदिनेछौँ।
यसरी नै यसबारे कलेजका छात्राहरूले पनि आफ्नो प्रतिक्रिया यसरी पोखेका छन्।
कमसेकम 300 जना जस्तै स्टुडेन्ट, रेगुलर स्टुडेन्टले एक्जाम दिएको थियो नेपालीको, तर त्यो 300 जना भरिमा चाहिँ 2 जना मात्रै कसरी पास भयो र सबैजना चाहिँ कसरी फेल भयो? यो कुन चाहिँ पक्षबाट चाहिँ हाम्रो अब यो राम्ररी पेपर काटेन।
साथै यस्ता समस्याहरू भएका विद्यार्थीहरूले कलेज युनियनसँग सम्पर्क गरिदिने पनि आह्वान गरेका छन्। यसका साथै अब उसो कालेबुङ कलेजमा विभिन्न कोर्सहरू पनि उपलब्ध गराइने बारे विद्यार्थी मोर्चा अध्यक्ष दिपेन थापाले जानकारी दिएका छन्।
एमकम अनि एमए रहेको छ, त्यो तपाईँलाई हामी लिस्टमा बताउनेछौँ। र फर्स्टमा चाहिँ master of business administration MBA जो कमर्सको सेक्सनलाई सजिलो पर्छ, अनि post graduate diploma in Gandhi and social थर्डमा छ, अनि post graduate diploma in disaster management, अनि master of arts in economics, master of commerce, master of arts extension and development studies, अन्त post graduate diploma in extension and development studies and post graduate diploma in rural development. यो यिनीहरू जति पनि छ एमए गर्नेहरूलाई जुन प्रकारले उता एनबियुमा गरेर गरिन्छ र त्यस्तै प्रकारले पनि कालिम्पोङमा हामीले कालिम्पोङ कलेजमा राखेको छौँ।
37 नम्बर समष्टि अन्तर्गत अप्पर पागङमा सामूहिक भवनको उद्घाटन गरिएको छ।
37 नम्बर समष्टि अन्तर्गत पयुङ स्थित अप्पर पागङमा नवनिर्मित सामुदायिक भवनको उद्घाटन हिज गरियो। दावा वाइबाको अध्यक्षतामा सम्पन्न गरिएको कार्यक्रममा विधायक डाक्टर हर्कबहादुर छेत्री उपस्थित रहेका थिए। कार्यक्रममा समष्टि सभासद कल्पना तामाङ, पागङ गुम्पा उच्च विद्यालयकी शिक्षिका प्रभारी रूपा राई, मोर्चा महकुमा समिति उपाध्यक्ष साङ्गे भुटिया, मोर्चा समष्टि सचिव केआर पराजुली, समष्टि प्रतिनिधि तथा विभिन्न शाखा प्रशाखाका प्रतिनिधि वर्गको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख अतिथिको बाहुलीबाट राष्ट्रपिता महात्मा गान्धीको तस्बिर अघि दीप प्रज्वलन गरेपछि उनकै बाहुलीबाट रिबन काटेर नवनिर्मित सामुदायिक भवनको विधिवत रूपमा उद्घाटन गरियो। केडी विभागद्वारा 22.5 लाख रुपियाँको लागतमा निर्मित उक्त सामुदायिक भवन क्षेत्रवासीको निम्ति उपयोगी रहने बताइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर हर्कबहादुर छेत्रीले उक्त भवन सही ठाउँ अनि सही रूपमा निर्माण भएको बताउँदै क्षेत्रवासीले यसलाई उचित संरक्षण अनि सम्वर्धन गरेर लानको निम्ति दायित्व लिन पर्ने बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै समष्टि सभासद कल्पना तामाङले जनताको आवश्यकतालाई मध्यनजर राखेर नै उक्त भवन निर्माण गरिएको साथै यसबाट क्षेत्रवासीले लाभ उठाउनु पर्नेछ भनी बताइन्। उनले 37 नम्बर समष्टिको क्षेत्र ठूलो रहेको कारणले विकासको क्रमलाई चरणबद्ध रूपमा गरेर अघि बढाउँदै लाने पनि बताइन्। कार्यक्रमबीच सभासद तामाङकै पहलमा अप्पर पागङमा सम्पन्न गरिएको 2 महिने कटिङ टेलरिङका जम्मा 3 जना प्रशिक्षणार्थीहरूलाई प्रमाणपत्र पनि प्रदान गरियो। अर्कातिर उक्त प्रशिक्षणका प्रशिक्षकद्वय मुन्नु तामाङ अनि डोमा तामाङलाई पनि सम्मान जनाइयो। दीपक चन्द्र राईद्वारा सञ्चालित कार्यक्रममा स्वागत वक्तव्य विजय तामाङले राखेका थिए।
हवस् त दर्शकबिन, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।